उखु लग्यो मालिकले चिनी बनाई बेच्यो, उखु लग्यो मालिकले चिनी बनाई बेच्यो, किसानको पसिना कसले घिच्यो घिच्यो, किसान मार्न पाइँदैन। हे यो व्यवस्था चाहिँदैन, किसान मार्न पाइँदैन। हे यस्तो कानुन चाहिँदैन, किसान मार्न पाइँदैन। हे यस्तो नियम चाहिँदैन, कानुन मार्न पाइँदैन। यस्तो कानुन चाहिँदैन, किसान मार्न पाइँदैन। म यति
भनेर सुरुमै आउनुभयो कलाकारिताको क्षेत्रको विशेष व्यक्तिकै रूपमा जुन हुन्छ र अब कति तपाईँलाई चिन्नु भएको छ छैन, तपाईँले चिनाउँदै हुनुहुन्छ, के यो समस्या समाधान गराउन सक्छु भनेर आउनु भएको?
होइन, यस्तो छ, यो अचानक चाहिँ होइन यो, होइन। अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा पोहोर साल पनि यति नै बेला उहाँहरू आन्दोलित हुनुहुन्थ्यो र एक किसिमको आश्वासन पछाडि त्यसलाई सम्झौता पनि नभनौँ, सम्झौता थियो भने त्यो कार्यान्वयन हुनुपर्थ्यो। आश्वासन पछाडि उहाँहरू फर्किनु भएको थियो र फेरि उहाँहरू आफ्नो अधिकारका लागि, आफ्नो चाहिँ पसिनाको न्यायको लागि उहाँहरू आउनुभएको छ। अब म आएर उहाँहरूले न्याय पाउने भन्ने कुरा होइन, तर उहाँहरूको समस्या जुन समस्या छ सम्बन्धित ठाउँमा, जस्तो सम्बन्धित मन्त्रालयमा अथवा सम्बन्धित तहमा या सम्बन्धित निकायमा पुर्याउनको लागि म पनि एउटा आवाज बन्न सक्छु भन्ने लागेर म उहाँहरूको साथमा छु। र पोहोर पनि म थिएँ, पोहोर अब अलिक बढी उस थियो, त्यसमा चाहिँ म त्यसै मिडियामा भएन, म पोहोर यहाँ पनि आएको थिएँ। अब सामाजिक सञ्जालको माध्यमबाट पनि मैले उहाँहरूलाई समर्थन जनाएको थिएँ। यसपटक चाहिँ अलि अति भयो, यो त धोकामा धोका एउटा चाहिँ के भन्छ, यो बिरालोले मुसा खेलाए जस्तो होइन। किसान जसले आफ्नो श्रम गर्छ, त्यो श्रमिकले आफ्नो श्रमको चाहिँ मूल्य पाउनको लागि यतिसम्मको चाहिँ गर्नुपर्छ भनेदेखि योभन्दा दुःखद कुरा केही पनि होइन। यत्रो आन्दोलन, यत्रो चाहिँ क्रान्ति, यत्रो बलिदानी पश्चात आएको यो परिवर्तन र यो परिवर्तनले चाहिँ बनाएको यो सरकारले एउटा किसानलाई, किसानको आफ्नो चाहिँ पसिनाको चाहिँ एउटा श्रमको मूल्यका लागि अब यतिसम्मको चाहिँ आन्दोलन गर्नुपर्ने, यतिसम्मको दुःख गर्नुपर्ने अवस्था आउँछ भने यो राम्रो सङ्केत होइन। त्यसैले म विनम्र अनुरोध गर्न चाहन्छु, यो कुन कुन अब कृषि मन्त्रालयसँग सम्बन्धित छ, त्यस्तै गरी उद्योग मन्त्रालयसँग सम्बन्धित छ, यो जुन मन्त्रालयसँग सम्बन्धित छ त्यो मन्त्रालयले तुरुन्तै उहाँहरूले पाउनु पर्ने।
उद्योग
लगभग अहिले त सर्लाहीका किसानहरू बढी देखेँ मैले यहाँ, समग्रमा चाहिँ हजुरको यो उखु किसानहरूको लगभग लगभग 90 करोड जति उहाँहरूले चाहिँ लिनु बाँकी छ। त्यो 90 करोड कसरी हुन्छ? यहाँ त 90 करोड त एउटैले खाइराखेका छन् होइन, एउटैले कमाइराखेका छन्, तर यत्र चाहिँ हजारौँ चाहिँ 25,000 किसानले चाहिँ पैसा लिन बाँकी छ। र यो किसानको यो पैसा, यो चाहिँ किसानको श्रमको मूल्य जसरी पनि उहाँहरूले पाउनुपर्छ। त्यसका लागि म एउटा सामान्य कलाकारको हिसाबले, एउटा नेपाली नागरिक हिसाबले उपस्थित भएको छु र आह्वान गर्न चाहन्छु कि सबै कलाकारहरू, सबै किसान प्रेमी दाजुभाइ दिदीबहिनीहरू या उहाँहरूको चाहिँ आन्दोलनलाई समर्थन गर्नुपर्छ र सम्बन्धित पक्षलाई जवाब दिनुपर्छ र उहाँहरूले न्याय पाउनुपर्छ।
हजुरले भने जस्तै हजुर वास्तवमा श्रमको र श्रमिक गर्ने व्यक्तिकै गायक हो, क्रान्तिकारी गायक हो, गीत गाएर तपाईँले त्यो वास्तवमा भिजेर त्यहाँ पुग्नु भएको छ र अहिले प्रत्यक्ष भोग्दै हुनुहुन्छ, सँगै हुनुहुन्छ। पहिला गाउनुभयो, अहिले सँगसँगै हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ भित्री कुरा। तर नेपालका नेताहरूले बुझेनन् नि, तपाईँ त्यो गीत गाएर पनि बुझाउन खोज्दा खोज्दै तपाईँको वास्तवमा निकै नै पारो तातेर आउनु भएको होइन।
होइन, बुझ्नुपर्छ, उहाँहरूलाई बुझाउने बेला अब आएको छ, अब बुझ्नुपर्छ। त्यसका लागि हामी सबै अब एकजुट हुनु पर्यो र अहिले अरू विषयमा नजाउँ। अहिले किसानहरूको समस्या छ, यो किसानको समस्या, त्यसमा पनि उखु किसानको जुन समस्या छ, अरू धेरै किसानहरूको समस्या छ। तपाईँको मलको समस्या, बिउको समस्या, तपाईँको चाहिँ बजारको समस्या, ट्रान्सपोर्टेसनको समस्या, यी यावत समस्याहरू छन्। ती समस्याहरू पनि छन्, तर अहिलेको मुख्य समस्या भनेको उखु किसानहरूको लिनुपर्ने, उहाँहरूले आफ्नो पसिना खर्च गरे बापत उहाँहरूले पाउनुपर्ने त्यसको श्रमको चाहिँ मूल्य उहाँहरूले चाहिँ खोजिराख्नु भएको छ। त्यो मूल्य उहाँहरूलाई दिलाउनको लागि हामी सबै एकजुट हुनुपर्छ र हामीले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुपर्छ।
दुई तिहाईको सरकारले त हजुरले केही पर्सेन्ट सहयोग गर्नुभएको छ विभिन्न हिसाबले, तपाईँलाई चित्त बुझेको छ कि छैन?
हेर्नुहोस्, अब चित्त नबुझेका कुरा त कति छन् कति छन्। त्यसैले त म चित्त बुझेको भए त घरैमा बस्थेँ होला, यसरी यहाँ सडकमा किन आउँथेँ होइन। किसानहरूले आफ्नो श्रमको मूल्य पाउनु भएन अनि म चित्त बुझाएर बस्ने, मेरो समर्थन थियो भन्दैमा अनि मैले चाहिँ किसानहरूले चाहिँ आफ्नो पसिनाको श्रम पाउनु भएको छैन, मूल्य पाउनु भएको छैन, म चित्त बुझाएर बस्ने कुरा त हुँदैन। त्यस कारण मैले अघि पनि भने नि, एउटा मैले गीत पनि गाएको थिएँ, त्यो गीत गाए जस्तै हो।
एकपल्ट फेरि गाइदिनु।
पहिला भनेको सांस्कृतिक क्रान्ति यही हो त, अहिले कस्तो महसुस?
हेर्नुहोस्, अब यो सांस्कृतिक क्रान्तिको परिभाषातिर म जान चाहन्न। अहिले मात्रै म के भन्न चाहन्छु भने, हे हे उखु लग्यो मालिकले चिनी बनाई बेच्यो, उखु लग्यो मालिकले चिनी बनाई बेच्यो, किसानको पसिना कसले घिच्यो घिच्यो, किसान मार्न पाइँदैन। हे यो व्यवस्था चाहिँदैन, किसान मार्न पाइँदैन। हे यस्तो कानुन चाहिँदैन, किसान मार्न पाइँदैन। हे यस्तो नियम चाहिँदैन, कानुन मार्न पाइँदैन। यस्तो कानुन चाहिँदैन, किसान मार्न पाइँदैन। म यति नै भन्छु, यो व्यवस्था, यो कानुन, यो नियम, यो प्रक्रिया यो गलत छ। किसानले तत्कालको तत्कालै आफ्नो पसिनाको मूल्य पाउनुपर्छ।
हस्, thank you.
Thank you.
स्वागत छ।
ल हजुरहरूलाई नै स्वागत छ।
अनि तपाईँको नाम र ठेगाना भनिदिनु न।
मेरो नाम राम स्वार्थ राय हो।
हजुर
मेरो घर सर्लाही जिल्ला हो।
हजुर।
म यो उखु किसान सङ्घर्ष समितिको म अध्यक्ष हुँ।
अनि तपाईँको यो सडकमा बसेर आन्दोलन गर्नुको मुख्य उद्देश्य के हो? तपाईँहरू किन आउनु भएको सडकमा?
हाम्रो यो श्रमको पैसा चाहियो र यो भ्रष्टाचारी नेताहरूलाई कारवाही चाहियो।
हजुर। को को तपाईँको यो भ्रष्टाचारी नेताहरूसँग सम्बन्धित हो कि यो कुरा उद्योगसँग सम्बन्धित कुरा हो?
यो अहिले दुइटैसँग नि आयो।
हजुर। कसरी, कहाँ, कोसँग आयो?
जस्तो उद्योगपतिले त भ्रष्टाचार गर्यो, तर यो नेताको आडमा गर्यो।
हजुर
यदि नेताको आडमा यदि नभइदिएको भएदेखि हाम्रो यो भ्रष्टाचारी हुनेवाला थिएन। जस्तो हामी आन्दोलन गरियो जिल्लाबाट, यहाँ आइयो, यहाँ पनि सम्झौता भयो,
हजुर।
कारण भएन। र अर्को कुरो, हाम्रो उहाँ नेताज्यूहरू 36% नै काटेर दिनुभयो। जस्तो कि 565 रुपियाँ हुनुपर्नेमा 65 रुपियाँ हाम्रो सरकारले दियो। हुनुपर्ने उद्योगपतिबाट 471 रुपियाँ, त्यसमा पनि उद्योगपतिले जबरजस्ती 36 रुपियाँ घटायो। त्यसमाथि पनि हाम्रो 1 क्विन्टल 100 केजी उखु दिँदाखेरि हाम्रो 80 केजी मात्र बनायो। एक त क्विन्टल जोखमा कति हो कति घोटाला त्यो त छँदैछ, तर देखा देखी
तपाईँको यसमा मैले बिचमा काटेँ, तपाईँको मुख्य मागहरू के हो? किन तपाईँ सडकमा आउनु?
मुख्य माग हाम्रो पैसा चाहियो र यो भ्रष्टाचारी नेताहरूलाई कारवाही चाहियो, उद्योगपतिलाई कारवाही चाहियो।
हजुर। अनि अब कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरूको आन्दोलन कतिसम्म टिक्छ यहाँ?
अब यो हाम्रो आन्दोलन चाहिँ नि अनिश्चितकाल हो।
हजुर
पहिला चाहिँ नि यसलाई एकदम त्यही रूपमा लिन्छु,
हजुर।
योबाट चाहिँ नि भएन भने अर्को रूप लिनु,
अर्को विकल्प के छन् तपाईँ?
विकल्प आज नभनौँ, भोलिको भोलि भनौँला, पर्सि भनौँला।
अब तपाईँ त हिजोदेखि नै अब आन्दोलन गर्दै आउनु भएको छ, तर तपाईँहरूको माग आजसम्म पुरा भएको छैन। यदि पुरा भएको भए तपाईँहरू सडकमा आउनुहुन्थेन। अब के भन्नुहुन्छ त अब?
म त हिजो आइयो नि, तर हामी त 2-4 वर्षदेखि चाहिँ पाएको छैन भने त के भयो र?
हजुर।
हिजो आइयो, 1-2 महिना बस्यो भने नि के फरक पर्छ र?
अनि तपाईँहरू कहाँ बस्नुहुन्छ, के छ तपाईँहरूको अवस्था?
हाम्रो अवस्था नाजुक नि छ।
हजुर
हामी जो जता भए नि बस्छु, छरेर नि बस्छु, कहीँ उहाँको डेरामा, कहीँ उहाँको डेरामा, कोही चाहिने धर्मशालामा नि बसिरहेको छु।
एउटा सर्लाहीको किसान मान्छे आफ्नो चाहिँ भाडा बोकेर यहाँ आउँछ भने सरकार बालुवाटारबाट आउन कति टाइम लाग्छ?
तर हामी यस्तै चाहिने अब जतातता दुःख सुख गरेर बसिरहेको छु।
आउनु पर्यो नि त यहाँ, होइन?
आफ्नो ल्याएको चुडा दालमुट यताउता खाएर नि बसिरहेको छु, कहिले भात पनि खान्छु,
सरकारले आउनु पर्यो कि परेन? एउटा किसानले।
हजुर।
तर आफ्नो खान्छु, यो सरकारको र यो उद्योगपतिको होइन।
अब तपाईँहरू सरकारसँग के मागहरू के के राख्नु भएको छ सरकारसँग?
दुईटा माग हो मेरो। हामी यहाँ आउँदा आउँदा पैसा चाहियो हाम्रो त्यो खातामा, र यो भ्रष्टाचारी नेताहरूलाई कारवाही चाहियो।
हजुर हजुर। भ्रष्टाचारी नेताहरूलाई।
जस्तो कि अरू नेतालाई होइन, यो सडक खाने नेतालाई होइन, यो हवाई जहाज खाने नेतालाई मागेको होइन, यो उखुमा जसले भ्रष्टाचारी गरेका छ देखादेखि त्यो नेतालाई कारवाही चाहियो।
हजुर।
र सरकारसँग माग त्यही गरेको। हामी फर्केर जान्छौँ।
ल
हामी रहरले यहाँ आएको होइन, हामी दुःखले आएको हो।
ल, धन्यवाद हजुरलाई।
हस् हजुर। हजुर।
म खासमा भन्दाखेरि यो सरकारलाई चाहिँ म विनम्रतापूर्वक चाहिँ हात जोडेर म के अनुरोध गर्न चाहन्छु भने
प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई सम्बोधन मैले अरू त म केही पनि गर्न सक्दिनँ, तर उहाँहरूको
हजुर
साँच्चीकै हाम्रो श्रम भन्ने कुरा यो रगत र पसिनासँग हाम्रो सास जोडिएको हुन्छ।
माग सम्बन्धित मन्त्रालय अथवा सम्बन्धित सम्बन्धित तह या निकायसम्म
हजुर।
हाम्रो जुन श्रम छ, यो जुन एउटा पसिना छ, यो पसिनासँग हाम्रो सास जोडिएको छ।
पुर्याउने एउटा आवाजको रूपमा म
यदि यो श्रम र पसिनालाई यो राज्यले कदर गर्दैन भने हाम्रो प्राण पनि नरहने अवस्था छ। हाम्रो यो खेलबाडको विषय होइन।
तपाईँहरू यो सडकमा आइरहनु भएको छ किन र के का लागि आउनु भएको?
हामी यही कारणले आइरहेको छौँ। हामी के कारणले आइरहेको छौँ भने हामी कुनै यहाँ सरकारलाई हामीलाई शिक्षाको ग्यारेन्टी गर पनि भने होइन, हामीलाई कुनै कोभिडको उपचार गरे भने पनि होइन। यो सरकारले हामीलाई के भने भने हामीले विगत यत्रो 71 सालदेखिको अहिलेसम्म यो सम्झौता जुन यत्रो 5 बजे सम्झौता सरकारले हामीसँग गर्यो, यसको कारणले अहिलेसम्म हामीलाई गरेन। यो सरकारले हामीलाई बेला बेलामा कुनै राजनीतिक एजेन्डा पनि होइन, हाम्रो जीवनसँग साससँग बाससँग गाँसिएको विषय हो।
हजुर हजुर
यदि यो गाँसलाई हामीले सरकारले चाहिँ हाम्रो जिन्दगी नै हाम्रो चाहिँ बाँच्न नसक्ने अवस्थाहरू हुनसक्छ।
हजुर।
त्यसैले हामीले भन्न खोजेको के हो भन्नुहुन्छ भने यो हाम्रो जतिसक्यो हाम्रो श्रम र जुन पसिना छ यसको अपमान होइन, कदर गरेर चाहिँ हाम्रो चाहिँ मागहरू जतिसक्यो छिटो सम्बोधन यो सरकारले गर्नुपर्छ। यदि यो सरकारले हाम्रा मागहरू सम्बोधन गर्न सक्दैन, हाम्रो श्रमको चाहिँ अपमान गर्न खोज्यो भने, तर हाम्रो किसानको पावर नहुन सक्ला, तर हाम्रो श्रममा यति पावर छ, यो सरकारलाई चाहिँ चेतावनीको विषय हो।
नेपाल हजुर हजुर।
यदि हामीलाई यो श्रममा हाम्रो यति पावर छ, यो हाम्रो श्रमले सदाका लागि यो राजनीतिलाई सराप्न सक्छ।
यस
त्यसैले हाम्रो गाँसमाथि, हाम्रो बासमाथि, हाम्रो प्राणमाथि खेलबाड नगरियोस्, म यही चाहिँ भन्न चाहन्छु।
सरकारले तपाईँको आन्दोलन सुनेन भने तपाईँले त धेरै वर्षदेखि आन्दोलन गर्दै आउनु भएको छ, तर पनि अवस्था उस्तै छ। यसले पनि
अब यो सरकारले हामी अन्तिम चेतावनी गर्न चाहन्छौँ, हामी जहाँ गए पनि भोकले मर्ने मान्छे हो। हामी यही सडकमा, यही रोडमा जसरी आज हामी यसरी बसिरहेका छौँ बिना खाना, न त हाम्रो कुनै यहाँ घर छ, न त हाम्रो कुनै ठेगाना छ।
हजुर हजुर हजुर
हामी त आफ्नो एक त पैसा सरकारले नदिएर पैसा नलिएर हामी यहाँ आएको, त्यही पनि हाम्रो घर भएको जुन श्री सम्पत्तिलाई बेचेर पनि अझ यहाँ हामी आएका छौँ।
हजुर हजुर
त्यही श्री सम्पत्ति पनि कङ्गाल गरेर हामी जानुपर्ने अवस्थामा हामी कहाँ जाने?
हजुर
त्यसो भए हुनाले अब सरकारले हामी भोकले मर्नु पऱ्यो भने हामी यही सडकमा मर्छौँ।
हजुर।
हाम्रो सम्बोधन टाइममा यदि गर्दैन भने यो सरकारले हामी यहीँ, हामी जहाँ गए पनि मर्ने हो। त्यसैले हामी यहाँ मर्न तयार छौँ।
कतिपयको भनाइ तपाईँहरूको आन्दोलन तुइएको छ भन्छ नि, यति धेरै आन्दोलन गर्नुभयो तर सफलता पाउनु भएन नि त, किन?
हामी सल्तपल्त हामी किसान हो, हामी सर्वसाधारण किसान। हामी किसानमा ठुला किसिमका चाहिँ माफियाहरू, दलालीहरू हामीसँग नहुन सक्छन्, ती च्याप्लिसी गर्ने हामीसँग त्यो विवेक नहुन सक्छ।
हजुर हजुर।
तर हामीसँग यो त इमान्दारिता छ, त्यो इमान्दारितामा खेलबाड गर्न खोज्यो भने फेरि पनि अर्को किसिमको समस्या आउन सक्छ, यो धरतीलाई निकास्न सक्छ। हाम्रो कुरा यही हो। तर हाम्रो श्रम अनिवार्य, हाम्रो श्रमको अपमूल्य होइन, हाम्रो श्रमको चाहिँ कदर गरिनुपर्छ, हाम्रो पसिनाको कदर गरिनुपर्छ।
तपाईँका टप 10 मागहरू के के हुन्?
हाम्रा टप 10 मार हाम्रो केही पनि, हाम्रा टप 10 माग केही पनि होइन। हाम्रो टप 10 माग भने हामीले श्रम र पसिना बगाएर उत्पादन गरेको श्रम कुनै पनि हालतमा यो सरकारले हामीलाई दिनुपर्छ। त्यो श्रम भनेको हाम्रो प्राण हो। त्यो प्राण यदि हामीसँग प्राप्त भने हाम्रो जीवन जीवन्त रहन सक्दैन, जीवित रहन सक्दैन।
ल
त्यसैले त्यो श्रम हामीलाई कुनै पनि हालतमा आजको यो सरकारले ध्यान हामी गर्न चाहन्छु होइन, यतिकै हो नि, हिजोका जस्तो तरिकाले आएर आज जान्छन् भोलि जान्छन् भन्ने पाराले हामी आएको होइन।
हजुर
हामी सर्लाहीबाट यहाँ आउनुको कारण के, हामी तमाम किसान दाजुभाइहरू यहाँ आउनुभएको छ। के कारणले आउनुभएको छ भन्दाखेरि हामीलाई बाध्यतावश हामीले कुनै पनि हालतमा त्यहाँ बसेर अब हाम्रो पारिवारिक रूपमा पनि हामीले पाल्न सक्ने अवस्था त अब छैन नि किसानको।
हजुर हजुर।
कुनै कुनै अर्को पेसा त छैन। हाम्रो पेसा भनेको पनि त्यही किसान हो, हाम्रो चाहिँ कुनै पनि आयस्रोत भनेको त्यही किसान हो, हरेक त्यही श्रम हो। त्यो श्रम यदि हामीले पाएनौँ भने हाम्रो सबै पारिवारिक स्थिति, व्यक्तिगत स्थिति सबै चाहिँ फन्ड भएपछि हामी यहाँ आएका हौँ। तर यो अवस्था हामी कुनै पनि हालतमा हाम्रा मागहरू सम्बोधन सरकारले नगरेसम्म हामी जहाँ गए पनि भोकले मर्ने हो। त्यसैले हामी यहीँ भोकले मर्न तयार छौँ। अब।
यसरी नै उभिनु भएको छ। यसले समग्रतामा के देखाउँछ भने राज्य किसानहरूप्रति कति अनुत्तरदायी छ, किसानहरूको समस्या सम्बोधन गर्न राज्य किन इच्छुक छैन र किसानहरूले मधेसबाट यहाँ आएर आन्दोलन गर्नुपर्ने जुन अवस्था छ, यस्तो अवस्थाले मुलुकको आजको वर्तमान अवस्था के छ, राजनीति कहाँ छ, सत्ता कहाँ छ भन्ने कुरालाई चित्रण गर्छ। सत्तामा बस्ने व्यक्तिहरू आफ्नो सत्ताको खेलमा लाग्नु भएको छ, एकअर्काको आरोप प्रत्यारोपमा लाग्नु भएको छ, दिन प्रतिदिन नयाँ नयाँ काण्डहरू उजागर भइराखेका छन्, जसलाई हामीले एउटा असल राजनीति के हो भनेर भन्थ्यौँ। नारायण काजी श्रेष्ठ जस्तोको विषयमा पनि विभिन्न काण्डका कुराहरू बाहिर आइराख्दाखेरि यो ज्यादै दुखित पनि छ र यसले अहिलेको सत्ताको चरित्र पनि उदाङ्ग पारेको छ। त्यसैले किसानहरूले जुन माग उठाउनु भएको छ, उहाँहरूको जुन जायज र न्यायपूर्ण माग छ, त्यसप्रति सरकार संवेदनशील हुनुपर्छ र सरकारले तत्कालै पुरा गर्नुपर्छ। यो कुरा हामीले विगतमा पनि भनेका थियौँ, लास्ट इयर पनि भनेका थियौँ र अहिले पनि किसानहरू त्यही विषय लिएर आइरहनु भएको छ। यो ज्यादै दुःखको कुरा हो। र म समग्रतामा के भन्न चाहन्छु भने यो सत्ता र यो सरकारले किसानको माग पनि पुरा गर्न सक्दैन, मजदुरको माग पनि पुरा गर्न सक्दैन, कोभिडको समस्या पनि समाधान गर्न सक्दैन, नागरिकको जीवधनको सुरक्षा पनि गर्न सक्दैन र मुलुकका कुनै पनि समस्या समाधान गर्न सक्दैन। मूलत तिनवटा मुलुकका मूलभूत समस्याहरू, राष्ट्रियताको समस्या पनि समाधान गर्न सक्दैन, राजनीतिलाई शुद्धिकरण गर्न पनि सक्दैन र भ्रष्टाचारको अन्त्य गर्न पनि सक्दैन। त्यही कारणले यो वर्तमान सत्ता र सरकार असफल भइरहेको छ। त्यसको प्रत्यक्ष प्रमाण चाहिँ किसानहरूको आन्दोलन हो भन्ने मलाई लाग्छ।
तर तपाईँले भनेका कुरा सबै समाधान गर्छु भन्छ त सरकारले, सधैँ गरिरहेको छु भन्छ।
सरकारले समाधान गरेको भएदेखि किसानहरू यसरी यहाँ सडकमा आउनु नै पर्ने थिएन। उहाँहरूको कुनै ठुलो माग छैन, आफूले उत्पादन गरेको उखुको मूल्य पाऊँ। एउटा किसानले के माग राखेको छ? आफ्नो उत्पादनको मूल्य पाऊँ।
70-80 वर्षभन्दा माथिका वृद्धहरू पनि यहाँ आइपुग्नु भएको छ।
हो
कति वर्षदेखिको समस्या रहेछ नि त यो।
हो।
यो सरकारले यति लामो समस्यालाई समाधान गर्न सक्ला त, अथवा तपाईँ एकै बजे जनाउन आउनु भएको छ, कहिलेसम्म साथ दिन सक्नुहुन्छ र यो कुरा?
अनि यो मुद्दा त नितान्त रूपमा आजै, अहिले, भोलि नै यो समाधान हुनुपर्ने विषय, किन यो विषय वर्षौँसम्म राख्नुपर्ने विषय होइन। एउटा किसानले दुःख गरेर उत्पादन गर्छ अनि उत्पादन गर्ने ठाउँमा, प्रोडक्सन गर्ने ठाउँमा पुर्याउँछ, मिलमा पुर्याउँछ, उनीहरूले त्यसको प्रयोग गर्छन् अनि त्यसको पैसा दिँदैनन्। यो कुन हदसम्मको लुटतन्त्र हो, कुन हदसम्मको ज्यादती हो, कुन हदसम्मको शोषण हो? योभन्दा ठुलो शोषण, योभन्दा ठुलो ज्यादती र लुटतन्त्र अरू हुनै सक्दैन। यसले प्रत्यक्ष रूपमा के देखायो भने आजको शासन सत्ताको चरित्र कस्तो छ। यो नागरिकप्रति संवेदनशीलै छैन, नागरिकका समस्या यसले बुझ्दै बुझ्दैन, किसानहरूको समस्या बुझ्दै बुझ्दैन। यो बिल्कुल आफ्नो सत्तामा कसरी टिक्ने र सत्ताको दुरुपयोग गरेर कसरी पैसा कमाउने, कसरी भ्रष्टाचार गर्ने भन्ने कुरोमा तल्लीन छ। यसले एउटा स्पष्ट पारेको छ, जबसम्म यो सत्ता र सरकारलाई फाल्न सकिँदैन, यो सिस्टम परिवर्तन गर्न सकिँदैन, तबसम्म मुलुकको समस्याको समाधान हुँदैन र सिस्टम परिवर्तन गर्नु नै आजको समस्याको समाधान हो। हुन त किसानहरू सिस्टम परिवर्तन गर्न आउनुभएको होइन, उहाँहरूको सिम्पल माग छ, हाम्रो मूल्य हामीले पाऊँ। उहाँहरूको त्यति हो माग, त्यति पनि पुरा गर्न नसक्ने सरकार के सरकार
अब उहाँहरू त यसो भन्नुहुन्छ कि यो हाम्रो माग पुरा नभएसम्म यही माइतीघरको मागमा मिल्न पनि तयार छ भनेर 80 वर्षका वृद्धले आँसु खसाउँदै हामीसँग कुरा गरिसक्नुभयो।
हो?
तपाईँ त्यो वाक्यलाई वाक्यांश गर्दै तपाईँ सहयोग सधैँ गर्न सक्नुहुन्छ उहाँहरूलाई?
होइन, हाम्रो साथ छ, हाम्रो समर्थन छ। र म के भन्न चाहन्छु भने हामीले जुन नागरिक सरकारको कुरा गरेका छौँ, नागरिक सरकार गठन भएको विदिन अ विक हामी यो समस्याको समाधान गर्छौँ।
त्यो कुरा स्योर।
स्योर, मैले प्रतिबद्धता जाहेर गरेँ नि, नागरिक सरकार गठन भएको एक हप्ताभित्रमा हामी उहाँहरूको समस्या समाधान गर्छौँ।
तर यो समस्या, यो सम्भावना हुने सम्भावना छ कसरी?
छ, यो छिटै हुन्छ।
यो त तपाईँहरूको भनाइ नै हो। कति भयो तपाईँहरूले यहाँ माइतीघरमा आएर भन्नु?
म यताबाट यता पहिले यता कुरा ल।